नमस्कार, जो जलपा। आज हामी बुढानिलकण्ठ नगरपालिकाबाट आयोजना हुन गइरहेको तारेभिरको ट्रेकिङमा छौँ। आज हाम्रो पदयात्रा तारेभिर बुढानिलकण्ठ नगरपालिकाबाट आयोजित बिहानको 7 बजिसकेको छ। ठिक 7 बजे सुरु हुने कार्यक्रम अहिले तयारी भइरहेको छ। बुढानिलकण्ठ नगरपालिका हाँटीगौडा। बुढाखेल। नमस्कार, जो जलपा। आज हामी बुढानिलकण्ठ नगरपालिका नारायणथानबाट आयोजित तारेभिर ट्रेकिङ अर्थात् पदयात्रालाई जोड्ने क्रममा छौँ। अहिले बुढानिलकण्ठ नगरपालिकाले आफ्नो नगरपालिकाको भवन अगाडि यसरी बुढानिलकण्ठकै मूर्ति स्थापना गरेर आफ्नो परिचयलाई जीवन्त दिने काम भएको छ। यसै क्रममा अहिले हामी अर्को आयो है।
हस्पिटल गएर आउनु भएको थियो।
सुरु हुने उपरबाट।
को जाने हो? तपाईँ जाने हो? दुइटै जाने? मलाई कल आइसक्यो।
बुढानिलकण्ठ नगरपालिका।
किन उता गयो भने कि होइन?
जगडोल रिसोर्टमा अहिले बिहानको खाजाको लागि हो या के को लागि हो, के गर्नुपर्ने यहाँ? गर्नुपर्ने चाहिँ यहाँ के रहेछ? ल यहाँ कुपन नाम लेख्ने, कुपन पाउने है, हस्ताक्षर गरेर।
हतार गर्नु पर्दैन, सबै हिसाब दिने हो।
सूर्यबहादुर बोगटी लेख्नु होला। एघारै हो। यही।
यो चाहिँ जगडोल झन्डा पार्क भन्दा पछाडि पर्यो, जगडोल भन्ज्याङ।
कस्तो रमाइलो रहेछ।
गुम्बाबाट आउने उतै।
उतैबाट
सक्यो भन्छ।
चना सकियो त।
सक्यो। अहिले अन्डा नि सकिन्छ।
सोचिहाल्ने मान्छे धेरै हुन्छ।
अब कहिले पानी हालेर
पानी मात्रै भए नि मगाएर खुवाउला नि।
है, कहाँ अड्क्यो मेरो ब्याग?
ल ओहो, यता त धेरै घुम्नुपर्ने लाइनमा पो पर्यो।
थाहा छ त्यो वैशाख 1 गतेका लागि पनि हामीहरूले बागद्वार मेलामा सबैलाई समावेश गराउने हाम्रो राय छ। गत साल पनि गऱ्यौँ, तर गत साल चाहिँ नि अलि यहाँहरूले अलि दुःख पाउनुभयो। असिना र पानी ठ्याक्कै उ गर्ने बित्तिकै असिना र पानीले सबैलाई भिजायो। अब अहिले पालि चाहिँ नि सबैले छाता पनि बोक्नुपर्छ यहाँ, किनकि असिना र पानी आयो भने पनि छाताको ओत लिनुपर्छ भन्ने विषयमा मैले यहाँसँग आग्रह पनि गरेँ। अब यहाँ धेरै बेर उ गर्नु हुँदैन। अहिले उकालो हुन त उकालो यति मात्रै हो, यहाँबाट तेर्सो तेर्सो मात्रै छ होइन, यति मात्र हो उकालो। यो उकालो अब यहाँ सबैले अब कसैले आज जुन यो ब्रेकफास्ट नभएको कारणले गर्दाखेरि मैले भ्याउन सकिनँ।
हामी अहिले यो जगडोल भन्ज्याङमा छौँ। यो बुढानिलकण्ठ नगरपालिका वडा नम्बर यतापट्टि 11 हुँदै हामी आएको, यतापट्टि 13 छ, बुझ्नुभयो नि। अब हामी यहाँबाट क्रमशः पुतली डाँडा हुँदै तारे भिरसम्म पुग्ने हाम्रो यात्रा हो। त्यहाँबाट फर्किसके पछाडि हामी बुढानिलकण्ठ मन्दिरमा पुगेर आजको पदयात्रा टुङ्गिनेछ। यो बिचमा हाम्रो जम्मा जम्मी बुढानीलकण्ठसम्मको पदयात्राको हाम्रो डेस्टिनेसन के भन्छ दूरी चाहिँ 6.5 किलोमिटरको मात्रै रहनेछ। यो 6.5 किलोमिटरमा धेरै उकालो ओह्रालो अप्ठ्यारो बाटोहरू छैनन्, त्यसकारण सबैलाई ढुक्क भएर पदयात्रामा सामेल हुन अनुरोध गर्दछौँ। दोस्रो कुरा, हामी तारेभिरको बेसमेन्टमा पुग्छौँ। त्यहाँको अल्टिमेट भेन्यूमा करिब 1.5 घन्टा बिताउनेछौँ र हामी त्यहीँ खाना खानेछौँ। खाना खाइरहँदाखेरि पनि, हामी हिँड्दाखेरि पनि, खाना खाँदाखेरि पनि सबै विषयहरूको काम गरिरहँदा बुढानीलकण्ठको प्रमोसन गर्न, बुढानीलकण्ठको पर्यटकीय गन्तव्य स्थलको विषयमा आफ्नो टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टामा के के सामाजिक सञ्जाल राख्नुहुन्छ त्यो सबैमा आफ्नो फोटो पोस्ट गरिरहँदाखेरि घुमौ बुढानिलकण्ठ भनेर ह्यासट्याग गरिदिनु होला, जय बुढानिलकण्ठ भनेर ह्यासट्याग गरिदिनु होला। हामीले घुमौ बुढानीलकण्ठलाई प्रमोसनल गर्ने ढङ्गले यो प्रोग्राम गरेका हौँ। यो झन्डा केही केही प्रति झन्डाहरू छ, सबैको हातमा नपुग्न सक्छ। जसले बोक्नुहुन्छ यो झन्डा हाम्रो पदयात्राको सिग्नल हो।
के
त्यसकारण पदयात्राभरि यो झन्डा बाटोमा फ्याँक्ने, कहीँ गाडेर राख्ने, गोजीमा हाल्ने नगर्नु होला। यो 50वटा झन्डा छ, यो झन्डा हाम्रो यो पदयात्राभरिको सिग्नल हो, हामी जाने सिग्नल बाटोको।
घुमौँ बुढानिलकण्ठ।
त्यसकारण झन्डा बोक्ने दाजुभाइ दिदीबहिनीहरूले पदयात्राको अगाडि
अब हामी जगडोलबाट तारेभिरतर्फ लाग्ने प्रवेश मार्गबाट अघि बढिरहेका छौँ। यो हो जगडोलको तारेभिर प्रवेश गर्ने मार्ग।
ल बाटो बाटो छोडौँ है। अब तारेभिर प्रवेश गर्यौँ हामी। कता कता हो।
दिनु कसलाई दिने हो?
वनमा डढेलो लागेको देखेँ म तुरुन्त। 01 590 48 26मा फोन गरौँ। आज हामी बुढानिलकण्ठ नगरपालिकाले आयोजित बुढानिलकण्ठ घुमौँ बुढानिलकण्ठ चिनौँ यात्रा पदयात्राको क्रममा अहिले हामी जगदोल माथिबाट माथि तारेभिरतर्फ लागिरहेका छौँ। तारेभिर हुँदै हामी मानव ड्याम धाप पनि पुग्न सक्नेछौँ। यहाँ हेर्नुहोस्, मान्छेहरू यसरी आइरहेका छन्। एउटा कुनै जात्रा जति नै लावा लस्कर छन् मान्छेहरूको। हरेक नगरपालिकाले यसरी आफ्नो पर्यटकीय गन्तव्यहरू दुलाउने कार्य गर्नुपर्ने देखिन्छ। आफ्नो जट्ठा र गोलीगट्ठाका साथ अहिले हामी प्रकृतिको मनोरम छटामा पदयात्राको मजा यसमा पनि यसरी कुनै जात्रा पर्वमा जस्तै हुलका हुल मान्छेहरूको लावा लस्करसहितको पदयात्रा एउटा रमणीय स्थान जगडोल हुँदै तारेभिरसम्मको यात्रा आज हामी जोडिरहेका छौँ। बुढानिलकण्ठ नगरपालिकाको एउटा सत्प्रयास, उदाहरणीय काम हरेक नगरपालिकाले यस्तै आयोजना गर्नुपर्ने देखिन्छ। केही समय अघि हामी भीमढुङ्गाको वीरनारायणको दर्शन क्रममा पनि गएका थियौँ, तर त्यहाँ त्यो कार्यक्रम त्यति राम्रोसँग हुन सकेन प्रकृति प्रतिकूल मौसमका कारण। दिदी, खानेकुरा के के पाउँछ त? चटपटे, fast food and many more. ल, यो कुनै चुनावको भोट दैलो कार्यक्रम होइन, यो हो बुढानिलकण्ठ नगरपालिकाले आयोजना गरेको तारेभिर।
यो तारेभिरको मेन बाटो होला यो है।
प्रकृतिका विविध रूप। हामी यस्तै डाँडा काँडा छिचोल्दै गइरहेका छौँ। नानु कहाँ हिँडेको? कहाँ हिँडेको? तारेभिर।
अत्यन्त उत्साह एकदम नै राम्रो भइरहेछ। यो बुढानिलकण्ठ नगरपालिकाले गरेको यो आयोजना एकदम नै अत्याधिक राम्रो छ र हामी यो बाटो त पहिला पनि धेरैचोटि हिँडेको हो, तर अहिले यो ग्रुपमा हिँड्दाखेरि धेरै रमाइलो भइरहेछ। यसले सबैलाई अब रमाइलो भएको अनुभूति भइरहेछ।
ऊ पल्लो हो तारेभिर, आजको हाम्रो मूल गन्तव्य। अहिले हामी बेस क्याम्प जस्तै मध्यबिन्दुमा आइपुग्यौँ। ऊ पर हो तारेभिर। ल ऊ पर तारेभिर। तारेभिरको सबैभन्दा जोखिमयुक्त क्षेत्र, सावधानी अपनाउनु होला। यो पुरै भिरै छ।
हुर्किया हिँड्न गाह्रै छैन।
घुमौँ बुढानिलकण्ठ।
जय बुढानिलकण्ठ।
घुमौ बुढानिलकण्ठ।
बुढानिलकण्ठ।
ल अहिले चाहिँ आइपुग्यो गल्छी, तर यो गल्छीको बाटो होइन। अहिले हामी लागिरहेका छौँ तारेभिरको तिरैतिर। तारेभिरको तिरैतिर।
ब्रदर अब भिडियो होइन फोटो है।
ल तारेभिर ऊ पर तारेभिरको होर्डिङ बोर्ड देखिरहनु भएको छ नि, यही हो काठमाडौँ उपत्यकाको उत्तर भेगको अन्तिम मानव बस्ती तारेभिर। ऊ पर तारेभिर, ऊ पर तारेभिर। तारेभिरको होर्डिङ बोर्ड देखिरहनु भएको छ नि। We love Tarebhir. चिने चिने जस्तो लागेको थियो।
हो,
श्याम रिमालको दाजुभाइ पर्नुभयो। हजुर, देख्न साथ झुकिएको हो हाम्रो श्याम सर आउनुभयो क्या हो भनेर। ल आजको हाम्रो म विकास चित्रकार
हजुर, शुभ नाम? ओहो, मैले नाम सुने हो नि त।
को श्याम रिमाल मार्फत।
अहिले घुमेको हो कि साँच्चै फुलले हो भनेर मैले हेर्नु खोजेको कि।
यो उम्रेला त
यो त उम्रिँदैन,
होइन, के फुल हो भन्ने पत्ता लगाउनु न।
होइन, यो रोप्यो भने सकिँदैन।
हुन्छ हुन्छ।
हामी अघि जसरी आएको त्यही बाटोबाट तल निस्किन्छौँ, तारे भिरतिर जाँदैनौँ, किनभने हामीसँग समय धेरै छैन। हामी तौलुङ हुँदै वासिक निस्केर बुढानिलकण्ठ मन्दिर जान्छौँ र तौलुङ चौतारोमा हाम्रो त्यहाँको तौलुङ डम्फु समाजले हामीलाई टुङ्ना र डम्फु बजाएर स्वागत गर्नुहुनेछ। हामी तामाङ सेलोमा एकपटक त्यहाँ बेसरी नाच्नेछौँ।
नाच्नेछौँ।
तौलुङ डम्फु समाज स्थानीय समाजले स्वागत गर्नुहुनेछ। त्यहाँबाट बुढानिलकण्ठ मन्दिरलाई परिक्रमा गरेर दर्शन गरेर कालो चिया खाएर जय बुढानिलकण्ठ भन्दै छुट्नेछौँ।
जय बुढानिलकण्ठ,
एकपटक यो तारे भिर थर्किने गरेर भनौँ, जय
जय बुढानिलकण्ठ।
आहा बुढानिलकण्ठ, समृद्ध बुढानिलकण्ठ, घुमौ बुढानिलकण्ठ। धन्यवाद।
म पर्यटन बोर्डको सदस्य। जुन हामीले पर्यटन बोर्ड र नगरपालिकाको संयुक्त आयोजनामा यो हाइकिङ कार्यक्रम हामीले जुन राखेका छौँ, यो चाहिँ हामीले सानो एउटा तपाईँहरूलाई पर्यटन बोर्डको नगरपालिका र पर्यटन बोर्डको तर्फबाट पुरुषहरूलाई ढाकाको टोपी, जुन टोपी दिवस भनेर जनवरी 1 मा मनाइन्थ्यो, यसकै सान्निध्यमा नजिकै पारेर र लेडिज दिदीबहिनीहरूलाई चाहिँ ढाकाको पछ्यौरीहरू उमेर सापेको इच्छामा है यो चाहिँ फेरि होइन, त्यसो चाहिँ अब कति चाहिँ हामी त्यो सबै बाँड्ने चाहिँ धैर्यपूर्वक यो लगाएर हामी एक नासले सँगै हिँड्नुपर्छ। सबैले टोपी लगाएर फुतफुत भएन पाइँदैन, टोपी लगाएर सर्लक्क हामी चाहिँ एकदम सान दिएर बुढानीलकण्ठ नगरपालिकाले बनाएको टोपी भनेर लगाएर चाहिँ हामी हिँड्नुपर्छ। टोपी लगाएर दायाँमा हिँड्न पाइँदैन। ल लाइनबद्ध भएर हामी टोपी बाँड्नेछौँ, यसलाई स्वीकार गर्नु होला। धन्यवाद।
उहाँको आवाज ढाका टोपी दिवस जनवरी 1, त्यसको अवसरमा
ल सुरु।
त्यो चाहिँ एकजनाले बाँडिदिउँ, त्यो एकजनाले बाँडिदिउँ,
हामीले ढाका टोपी सबै दाजुभाइहरूलाई एभाइलेबल गराउँदैछौँ। ढाकाको सल सबैलाई एभाइलेबल गराउँदैछौँ। यो प्रतीक मात्रै हो। यो के हो भने नेपालमै बनेको कपडा लगाऊ, आत्मनिर्भर बनाऊ भन्ने सङ्केत पनि हो। सबैजनालाई फेरि आग्रह गर्दछौँ, ढाका टोपी र यो पछ्यौरी गलामा उनेपछि पङ्क्तिबद्ध भएर सँगसँगै जानेछौँ। बुझ्नुभयो? र धन्यवाद।
ओके,
यो मेरी क्रिसमस पनि आजै परेको हुनाले विश्वमा संसार एकै सूत्रमा बाँधिसक्यो, विश्वको भूगोल एकै भइसक्यो। त्यसकारण हामी क्रिसमस पनि मान्छौँ, लोसार पनि मान्छौँ, दसैँ पनि मान्छौँ, नुदया भिन्तुना पनि मान्छौँ, उधौली उभौली पनि मान्छौँ। आज सबैले भनौँ merry Christmas. Thank you very much.
त्यो पछाडि राखिबस्छ त एकचोटि, त्यो ठडा राखिबस्छ नि एकछिन। हजुर बगिबस्छ नि एकैछिन।
टोपीको साइज त मिल्छ।
फोटो खिच्ने एउटा है, मेरो आएपछि है।
यसमा म भ्याएर है, यो साइड बोर्डर हालेर सेतो सेतो त सेतो।
बिहा चाहिँ एकजनाले बाँडिदिउँ।
टोपी लाउनु पर्यो।
ल नमस्ते हजुर, ल टोपी स्वीकार गर्नु होला। यो टोपी लगाएर तपाईँ कहीँ नजानुहोस् है, सबैजना फोटो खिच्नुपर्छ। टोपी लगाएर फोटो खिच्नु।
ब्याच लाउनु है सबैले।
जानु न उता पाएकोहरू यार।
पारो पनि किन अलमल हो?
ए त्यहाँ तिम्रो लाइन बस भने यता किन आएको? पाइसक्यो ल भयो, साइड लाग अब। यो पाएको जति साइड लाग्नु, यहाँ भिड नगर।
Walk with the foreigner and walk with the 400 people around us, and we are here at Tarebhir, near Tarebhir. Tarebhir is the most popular destination tourism site of Budhanilkantha Municipality. Not only the Budhanilkantha Municipality, it is the
This is selfie, selfie.
most popular, most famous and renowned place all over the world. So I would like to welcome you, sir.
Thank you very much. Thank you.
May I know your name, sir?
My name is Yannick. I'm from Canada.
Okay. How do you feeling right now, sir?
I feel wonderful. Very blessed.
Yeah, right. This is the hiking program. This program is organized by Budhanilkantha Municipality, Budhanilkantha Tourism Board. What do you want to say? What message do you have to deliver all the citizens from that municipality? What message do you want to deliver from the this is the ultimate venue of Budhanilkantha Municipality also. What do you want to say to the citizens of Budhanilkantha Municipality?
The message I want to say to the municipality is everybody should do more hiking. This is a wonderful area that you have. Very lucky to be here, and it's great to get out, and it's a beautiful area here.
Right, we have one quote you also have heard, right? Hiking is the most perfect form of motion for a person who wants to discover the true life.
Yes, sir.
We are fine with discovering true life through the hiking, right?
Right, that's right. Hiking allows us to see the world slowly and see the details, and it's a wonderful way to see nature and the people that live in it.
Right. Also, today is the Christmas Day, and this is the auspicious occasion. In this occasion, we are having hiking all together, and what message that hiking have given to the world on the auspicious occasion of Christmas Day?
I think the message is that hiking together on Christmas Day allows us to spend time and recognize the wonderful people around us and to do something together. And that's what I think Christmas is about.
Right. And did you have already visited this location?
No, first time here. First time in Nepal and first time here on Christmas Day.
Right. And how do you?
Very much. Canada. Vancouver, Canada. Vancouver, Canada. You have? Oh, very nice. 2 months ago. Very nice. Was it cold? Oh, yeah.
Hello. Capture. आहा बुढानिलकण्ठ, तपाईँलाई अहिले भेनु यहाँको भाइ कहाँ जानुभयो? सुरेश तामाङ कहाँ हुनुहुन्छ? सुरेश तामाङ,
अगाडि आइदिनु पर्यो।
तामाङ जसलाई हामीले खाना खाने समय 12 बज्छ होला भनेर भनेका थियौँ, तर हामी 10:55 यहाँ आइपुगिसकेका थियौँ। तैपनि उहाँले खाना समयभित्रै रेडी गरेर खुवाउनु भएको छ। अल्टिमेट भेन्यूका पर्यटन व्यवसायी बुढानिलकण्ठ नगरपालिका निवासी युवा इन्टरप्रेनरसिपमा एकदम राम्रो काम गर्नुभएको छ, नमुना लायक। आज मात्रै होइन, अरू बेला पनि यहाँ आउनु हुँदाखेरि अल्टिमेट भेन्यू तारेभिरलाई नबिर्सनु होला, सुरेश तामाङलाई नबिर्सनु होला। तालीले एकदम उहाँलाई हामी धन्यवाद ज्ञापन गरौँ। समयभित्रै यति धेरैजनालाई उहाँले खाना खुवाउनु भएको छ, मिठो खानाको लागि धेरै धेरै धन्यवाद भाइ।
ल है, एकछिन है, एकछिन एकछिन। दिदी यसलाई के भन्छ त यसलाई हामीले? हजुर
यो टोटलाको फुल भन्छ यसलाई।
दिदी मलाई पनि एउटा।
आज इसाईहरूको क्रिसमस, तर आज हामी क्रिसमसमा होइन, आफ्नै संस्कारमा रमाइरहेका छौँ। अहिले हामी टारफिरको पदयात्रा पछिको दृश्यलाई जोडिरहेका छौँ। रोकियो। Once more.
Mic अलिक ठुलो गर्नु।
माइक ठुलो छ। नमस्कार।
हामी तौलुङ डम्फु समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अब हजुरहरू चाहिँ पदयात्राबाट हाम्रो यो घर छेउ, हाम्रो गाउँ छेउबाट यहाँहरू चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ भन्ने थाहा भएको भएर यहाँहरूलाई चाहिँ 10-15 मिनट पैदल यात्रा गरेर आइरहनु भएको यहाँहरूलाई केही थकाइ मेटोस् भनेर चाहिँ हामीले चाहिँ डम्फु टुङ्नाको धुनबाट चाहिँ मौलिक बाजाको धुनबाट यहाँहरूलाई क्षणिक केही रमाइलो गरौँ भन्ने जमर्को गरेको छ, स्वीकार्नुहोस्। धन्यवाद। सबैभन्दा पहिला मौलिक तामाङ गीतबाट यहाँहरूले नबुझ्न सक्छ, कृपया बुझ्ने कोसिस गर्नुहोस्।
ल घुमाउँ घुमाउँ घुमाउँ। लासो लासो फाफुल्ला।
सांस्कृतिक परम्परा एक आपसमा मैत्री भावको एउटा नमुना। अहिले हामी बुढानिलकण्ठ नगरपालिका आयोजना गरेको चारेभिर हाइकिङ पछिको विश्राम।
धन्यवाद। यहाँहरूलाई चाहिँ हामीले यो डम्फु र टुनाको तालबाट हाम्रो यो तौलुङ गाउँमा डम्फु र टुनाको धुनबाट यहाँहरूलाई स्वागत गरेको छौँ भन्न खोजेको हो गीतबाट। धन्यवाद।
हस्।
हाम्रो उहाँहरू यहीँको स्थानीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। एउटा सूचना गर्छु, उहाँले यहाँ मात्रै होइन, यो डम्फुको कला, टुङ्नाको कला अहिले काठमाडौँभरि सबैलाई सिकाउँदै हिँड्नु भएको छ। उहाँहरू आफै डम्फु पनि बनाउनुहुन्छ, सिकाउनु पनि हुन्छ र नगरपालिकाको यो संस्कृतिलाई देशव्यापी बनाइरहनु भएको छ। हाम्रो तर्फबाट तरुण डम्फु समाजको सपरिवारलाई, आमा दिदीबहिनी दाजुभाइहरूलाई लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
यो यसको पो रहेछ है।
हो, यो हामीले यो भोजपत्र होइन, यो टटला।
यो के भन्छ हौ यसलाई?
दिदी यसलाई के भन्नुहुन्छ?
टिका लाउनेहरूको फोटो खिच्नु पर्यो नि बिचरा, तपाईँहरूको पनि फोटो आओस् न होइन? ल तपाईँहरू चारजनाको फोटो एउटा ल। सर।